नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। नरहे बाँस नबजे बाँसुरी, यो उक्ति उखान तपाईले सुन्नुभएकै होला। निष्कपट जीवन जिउने मानिसहरूले नै दुष्टहरूलाई मौका दिन्छन् भन्ने कसै कसैको भनाइ पाइन्छ। सोझो निष्कपट जीवन जिउन गाह्रो त हुन्छ, तर त्यो जीवनको ठुलो मूल्य हुन्छ। यही महत्त्वपूर्ण विषयलाई लिएर आज हामी कुराकानी गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै यो नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, कुराकानी गर्दा गर्दै यो जानकारी पनि तपाईँलाई गराइदिइहाल्न पर्यो। त्यो यो कि यस कार्यक्रममा प्रसारण गरिएका गीत सङ्गीतहरू र यी प्रवचन हामीसित MP3 CD मार्फत उपलब्ध छन् र एउटा न्यून शुल्क तिरेर तपाईँ यी सामग्रीहरू आफ्नो आशिषको निम्ति प्राप्त गर्न सक्नुहुनेछ। पत्र व्यवहारको निम्ति हाम्रो ठेगाना यस कार्यक्रमको अन्तमा अवश्य नै प्रसारण गरिनेछ। आउनु सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण भक्तिमय गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदय तयार गरौँ।
आयो है येशू संसारमा आयो, गयो है हाम्रो पाप मेटी गयो। आयो है येशू संसारमा आयो, गयो है हाम्रो पाप मेटी गयो। 2000 वर्ष अघि गाईको कोठैमा, 2000 वर्ष अघि गाईको कोठैमा, परमेश्वरको एक्लो पुत्र यसै ठाउँमा, यसै ठाउँमा। मुक्तिदाता, मुक्तिदाता तारणहार मानिस अवतार भो, मानिस अवतार भो, मानिस अवतार भो। ओ।
पवित्र बाइबलमा विभिन्न मानिसहरू र तिनीहरूले गरेका कामहरूको बारेमा वर्णन गरिएको छ। धर्मशास्त्रमा मानिसहरूको चर्चा कसरी आयो भन्ने प्रश्न कतिको मनमा उत्पन्न हुन सक्छ, जुन स्वाभाविकै हो। तर म तपाईँको प्रश्नको उत्तर अहिले नै दिइहाल्छु। पवित्र बाइबलमा महान परमेश्वरले आफ्नो योजना पूरा गर्न मानिसहरूलाई प्रयोग गर्नुभएको विवरण छ। परमेश्वरले मानिसलाई चुन्नुभयो, आफ्नो उद्देश्य र योजनाको निम्ति मानिसलाई उहाँले प्रयोग गर्नुभयो। यसैले मानिसहरूको चर्चा पवित्र बाइबलमा पाइन्छ। बाइबलमा धेरै गुणी, ज्ञानी, असल मानिसहरूको चर्चा पाइन्छ। साथै दुष्ट, मूर्ख र अहंकारी मानिसहरूको पनि चर्चा पाइन्छ। त्यस्तो किन भएको हो? यसकारण कि ती मानिसहरूको जीवनद्वारा परमेश्वरले आज हामीलाई शिक्षा दिन चाहनुहुन्छ। मानिस आफ्नो जीवनको गुणद्वारा उच्च हुन सक्छ, साथै उसको अवगुणद्वारा नाश पनि हुन सक्छ, पतन पनि हुन सक्छ। पवित्र बाइबलका उदाहरणहरूद्वारा आज हामी आफ्नो जीवनका निम्ति मार्गनिर्देशन पाउन सक्छौं। सत्यको सधैँ जित हुन्छ, सत्यमेव जयते भन्ने उक्ति हामीलाई थाहा छ। सत्यमा परमेश्वर हुनुहुन्छ, सत्य परमेश्वर हुनुहुन्छ। सत्यमा चल्नेहरूलाई परमेश्वरले सहायता गर्नुहुन्छ। असत्यको आडमा जिउनेहरू केही समयसम्म मात्र टिक्छन्। रात्रिको सपना जस्तो तिनीहरूको जीवनको अन्त हुन्छ। दुष्ट मानिसको बारेमा यसो भनिएको छ कि परमेश्वरले तिनीहरूलाई चिप्ला ठाउँहरूमा राख्नुहुन्छ। उहाँले तिनीहरूलाई सर्वनाशमा फालिदिनुहुन्छ। दुष्ट मानिसहरू अचानक नष्ट हुन्छन्। त्रासले तिनीहरू पूर्ण रूपले बगाइन्छन्। तिनीहरू बिहान बिउझँदा सपना जस्तै टलिजान्छन्। भजन संग्रह 73 को 18 देखि 20 खण्ड भर्खरै मैले पाठ गरेँ। दुष्टको कहिले पनि जित हुँदैन, तर दयालु र सोझा मानिसहरूप्रति परमेश्वरको कृपा रहन्छ। अरूहरूलाई दया गर्नु, सहायता गर्नु, सान्त्वना दिनु, यी कार्यहरूले परमेश्वरको गुणलाई झल्काउँदछन्। परमेश्वर आफ्नो हातमा भयानक हतियार लिएर डरलाग्दो रूपका हुनुहुन्न, तर उहाँ प्रेमिलो हुनुहुन्छ। आफ्नो गल्ती, भूल र पाप मानिलिने हरेक व्यक्तिलाई उहाँले कृपा गर्नुहुन्छ। तिनीहरूलाई उहाँले फेरि नयाँ प्रकारले जीवन सुरु गर्ने मौका दिनुहुन्छ। हामी सोझो जीवन कसरी जिउन सक्छौँ? हामी जिएको संसारमा सोझा मानिसहरू कमै भेटिन्छन्। परमेश्वरको डर र भय मानेर जिउने मानिसहरू पुरै समाप्त भएर गएको त छैन, तर तिनीहरूको संख्या धेरै कम छ। यस्तो अवस्थामा हामी कसरी सोझो र धार्मिक जीवन, भक्तिमय जीवन जिउन सक्छौँ? हामीलाई असम्भव लाग्छ। फेरि मनमा यस्तो विचार पनि आउँछ कि सबै मानिसहरू दुष्टता, छलकपट, खराबीको पछि लागेका छन्, म मात्र राम्रो बनेर के फरक पार्छ र? हो, धेरै मानिसहरू यस्तै विचार गर्छन्। तर एउटा कुरा याद छ मित्र, कि यो संसारबाट विदा भएर गएपछि हामी परमेश्वरको न्याय आसनको अघि उभिनुपर्छ। अनि हामीले यो संसारमा जिउँदा के के गर्यौं त्यसको हिसाब परमेश्वरलाई दिनुपर्छ। हामीले अरूको हिसाब परमेश्वरलाई दिनु पर्दैन, तर हाम्रो आफ्नो हिसाब दिनुपर्छ। त्यसबेला हामी फलानुले यसो गर्यो, मैले पनि त्यसै गरेँ भन्न पाउने छैनौँ। हामीले आफ्नो मुखबाट निस्केको एक एकवटा शब्दको हिसाब दिनुपर्छ। परमेश्वरले कुनै पनि कुरा भुल्नुहुन्न। उहाँले कुनै पनि कुरामा सम्झौता गर्नुहुन्न। उहाँले जुन नियम बनाउनु भएको छ त्यसमा कसैलाई पनि सहुलियत उहाँले दिनुहुन्न। परमेश्वर सिद्ध हुनुहुन्छ। उहाँले मानिसबाट पनि सिद्ध आचरण व्यवहारको आशा राख्नुहुन्छ। सोझो, दयालु, धर्मी मानिसको निम्ति अँध्यारो पनि उज्यालो हुनेछ भनी पवित्र बाइबलमा भनिएको छ। सोझो धर्मी मानिसको जीवनमा परमेश्वरको ज्योति हुन्छ। जुन व्यक्ति ज्योतिमा रहन्छ उसले ठेस खाँदैन। त्यति मात्र होइन, ज्योतिमा रहने मानिसले कहिले पनि लुकेर काम गर्दैन। उसँग अरूहरूदेखि लुकाउनु पर्ने कुनै पनि कुरा हुँदैन। सोझो मानिस कसैसँग डराउनु पर्दैन। ऊ शिर ठाडो गरी हिँड्न सक्छ। मानिसको जीवनमा साँचो ज्योति कहाँबाट आउँछ? मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, यो ज्योति प्रभु येशू ख्रीष्टबाट आउँछ। येशूले भन्नुभयो, म संसारको ज्योति हुँ, मेरो पछि हिँड्ने मानिसले ठेस खाने छैन, तर उसले जीवनको ज्योति पाउनेछ। येशूले मानिसलाई जीवनमा ज्योति दिनुहुन्छ। ज्योतिले लुकेका कुराहरू प्रष्ट देख्ने बनाउँछ। जहाँ ज्योति हुन्छ त्यहाँ सबै कुरा छर्लङ्ग देख्न सकिन्छ, होइन त? येशूमा विश्वास गर्ने, आस्था गर्ने मानिसको जीवन पनि यस्तै हुन्छ। तपाईँले नदेख्ने कुरा उसले देख्छ, तपाईँले नबुझ्ने कुरा उसले बुझ्छ। तर सोझो हुनु भनेको अरूले जे गरे पनि सहनु भनेको होइन। हुन त इँटाको जवाब पत्थरले दिनुपर्छ भन्ने पनि होइन। मूर्खलाई मूर्खै भएर जवाब दिनु हुँदैन। सोझो हुनु भनेको आफ्नो जीवनमा छल कपट हुन नदिनु हो वा आफूले कुनै पनि किसिमको छल कपटको व्यवहार नगर्नु हो।
बाइबलले भन्छ कि परमेश्वरले हाम्रो मनका कुराहरू जान्नुहुन्छ। हामीले कुनै कुरा भन्नुभन्दा अघि नै उहाँले त्यो बुझ्नुहुन्छ। कुनै कुरा उहाँले आफ्नो नजरदेखि मानिसले उहाँबाट लुकाउन सक्दैन। उहाँको परमेश्वरको महानतालाई बुझ्ने मानिसहरू उहाँको डर मान्दछन् अनि आफूलाई सोझो मार्गमा लगाउँछन्। बाइबलले भन्छ त्यो मानिस धन्यको हो जसले परमप्रभुको भय मान्दछ र उहाँका आज्ञाहरूमा ज्यादै प्रसन्न हुन्छ। त्यसको वंश देशमा शक्तिशाली हुनेछ, सोझा मानिसहरूको सन्तानले आशिष पाउनेछन्। त्यसको घरमा धन सम्पत्ति रहन्छ र त्यसको धार्मिकता सदा रहिरहन्छ। उदार चित्तले दिने र इमान्दारी साथ आफ्नो कारोबार चलाउने मानिसको भलो हुन्छ। धर्मीजन कहिले पनि डगमगाउँदैन, त्यसको सम्झना सदा सर्वदा रहनेछ। अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन। परमप्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ, त्यसको हृदय सुरक्षित रहन्छ र त्यो डराउने छैन। अन्तमा त्यसले आफ्ना बैरीहरूलाई विजयमा हेर्नेछ। त्यसले उदारता साथ दरिद्रहरूलाई दान दिएको छ। त्यसको धार्मिकता सधैँभरि दिगो रहन्छ। सम्मानपूर्वक त्यसको शिर उच्च राखिनेछ। दुष्ट मानिस त्यो देखेर कुडिन्छ, त्यसले दारा किट्नेछ अनि नष्ट हुनेछ। दुष्ट मानिसको अभिलाषा निष्फल हुन्छ। भर्खरै पाठ गरेको यो खण्ड भजन सङ्ग्रहको 113 खण्ड हो। दुष्टहरूले उन्नति गरेका देखेर हामीलाई डाहा हुन्छ अनि हामीलाई विस्मात पनि लाग्छ। तर हामीले यो भुल्नु हुँदैन कि तिनीहरूका उन्नति र सफलता एक रातको सपना जस्तो हुन्छ। त्यो चाँडै बिलाएर जान्छ। जीवनको गाह्रो परिस्थितिमा पनि हामीले परमेश्वरको भय मानेर सोझो, धार्मिक र भक्तिमय जीवन जिउने प्रयास गर्नुपर्छ। यस्तै मानिसहरूलाई परमेश्वरले इनाम दिनुहुन्छ। हुनसक्छ परमेश्वरको मार्गमा हिँड्दा हाम्रो उन्नतिको गति सुस्त होला, अरूको तुलनामा हामी पछि पर्छौँ, तापनि परमेश्वरले हाम्रो जीवनलाई सम्मान गर्नुहुन्छ, कदर गर्नुहुन्छ। हामीमाथि उहाँको कृपा रहन्छ। उहाँले हामीलाई गाह्रो परिस्थिति र कठिनाइमा पर्न दिनुहुने छैन। परमेश्वरको सहायताको हात हामीमाथि रहन्छ। सोझो र धर्मी जीवन परमेश्वरको नजरमा अति मूल्यवान छ, किनभने बाइबलले भन्छ परमेश्वरको नजर यी मानिसहरूमाथि निरन्तर रहिरहन्छ। प्रभु येशू मानिसलाई यही जीवन दिन संसारमा आउनुभयो। उहाँले मानिसको पाप क्षमा गरेर यो जीवन दिनुहुन्छ। मानिसको पाप क्षमा गर्न उहाँ क्रुसमा मर्नुभयो, ताकि हामी परमेश्वरको सामुन्ने साँचो धार्मिक जीवन जिउन सकौँ। के तपाईँ आज आफ्नो जीवन परमेश्वरको चरणमा राख्न चाहनुहुन्छ? याद गर्नुहोस्, उहाँले तपाईँलाई एउटा नयाँ जीवन दिनुहुनेछ, एउटा नयाँ सुरुवात दिनुहुनेछ र तपाईँको निम्ति एउटा सुन्दर भविष्य पर्खिरहेको छ। यो जीवन तपाईँको, आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र जिम्मेवारी पनि तपाईँको आफ्नै हो। समयले बिस्तारै मलाई बिदाई दिएको छ, तर पनि आजको कुराकानी सुनेर तपाईँको मनमा कुनै प्रश्न वा जिज्ञासा छन् वा तपाईँ प्रभु येशूको बारेमा अझै जान्न चाहनुहुन्छ भने निसङ्कोच मलाई लेख्नुहोस्, अवश्य नै म जवाब दिनेछु। पत्र व्यवहारको निम्ति मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।